उनीहरूको त्यो सोचाइ चाहिँ परिवर्तन गर्न गाह्रो हुन्छ। तैपनि मैले के ठानेको छु भने एउटा किताबलाई माध्यम बनाएर सोचाइ परिवर्तन गर्न सकिन्छ कि त भन्ने कुरो, अनि त्यो कारखाना चलाएर त्यसै त सोचाइ त परिवर्तन हुँदैन। सोचाइ परिवर्तन गर्नको लागि मानिसहरूले कति भाषण गर्छन्, कति के गर्छन्, हैन, र के के गर्छन्। मेरो कुरा के हो भने भाषण गरेर मात्रै सोचाइ चाहिँ परिवर्तन हुँदैन, काम गरेर देखाउनु पर्छ, अनि मान्छेले विश्वास गर्छन् अथवा सोचाइ परिवर्तन गर्छन्। र सोचाइ परिवर्तन गर्ने कसको भन्दाखेरि नेपालमा युवाहरूको, विद्यार्थीहरूको, आम नेपाली नागरिकको सोचाइ परिवर्तन गर्नु छ। विद्यार्थीहरू र युवाहरूको के छ त भन्दाखेरि अहिलेको देशको परिस्थिति अनुसार सबैमा चाहिँ एउटा नैराश्य छ कि अब नेपालमा जागिर पाउँदैन, अब विदेश जाने हो, जसरी पनि विदेश जाने भन्ने सोचाइ चाहिँ त्यसले जरो गाडेको छ। त्यो स्वाभाविक कुरा हो। र अब कतिले नेपालमै बसेर केही गर्छु भनेर प्रयासहरू गरिरहेछन्, तर भने जस्तो भएको छैन, अनेक खण्ड ठक्कर खाइरहेछन्, निराशा भएका छन्। यस्ता निराशा भएका युवाहरू अथवा जीवनमा ठुला ठुला सपना देख्ने र सपना देखेर केही नयाँ कुराहरू गर्ने सोचाइ भएका युवाहरूलाई चाहिँ मैले प्रोत्साहन दिनको लागि यो किताब लेखेको हो। यो मैले कुनै साहित्य, कुनै ग्रन्थ लेखेको होइन। साहित्य ग्रन्थ लेखेर ठुला ठुला विद्वानहरूले मेरो किताब पढ्दैलान् र विद्वानहरूले ल महाबिर पुन त यस्तो विद्वान पो रहेछ भनेर अनि मेरो नाम जप्लान् भनेर यो किताब लेखा होइन। यो किताब चाहिँ मैले युवाहरू, खास गरी विद्यार्थीदेखि नै युवाहरूले यो किताब पढेर जीवनमा सङ्घर्ष गर्न सिकुन्, राम्रो काम गर्न सिकुन्, प्रेरणा पाउन् उनीहरूलाई भनेर मैले जीवनमा मेरो बाल्यकालदेखि भोगेका कुराहरू सबै यसमा लेखेका छु। कस्तो कस्तो समस्याहरू, बाल्यकाल कस्तो थियो, उहिलेको बाल्यकाल, उहिले चाहिँ पढ्नलाई कति दुःख थियो, कसरी पढेँ मैले, र मेरो जीवनमा अनेकौं किसिमका मोडहरू आए। हरेक मोडमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ, उतार चढाव पनि हुन्छ। त्यति गर्दा जीवनमा सोच्दै नसोचेको कुराहरू, समस्याहरू आइपर्छन्। त्यस्तो त्यस्तो अवस्थामा मेरो जीवनमा घटेका घटनाहरू सबै लेखेको छु। ठुला ठुला सपनाहरू देखिन्छ, मैले पनि देखेको हो, कस्तो सपनाहरू देखेको थिएँ र कति सपनाहरूलाई कसरी सफल पारे, कति सपनाहरू जति कोसिस गर्दाखेरि पनि कसरी असफल भए, त्यो सबै कुरा मैले यहाँ लेखेको छु। र त्यो लेख्नको कारण के हो त भन्दाखेरि मेरो एउटा जीवनी पढेर युवाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ एउटा प्रेरणा मिलोस्, सङ्घर्ष गर्ने प्रेरणा मिलोस् र उनीहरूले जीवनमा केही राम्रो कामहरू गरून्, चाहे आफ्नो लागि गरून्, चाहे समाजको लागि गरून्, जसुकैको लागि गरून्, राम्रो काम गरून् भन्ने उद्देश्यले युवाहरूको सोचाइ परिवर्तन हुन्छ कि भन्ने एउटा आशा हो। दोस्रो, आम नागरिकहरूको पनि, आम नेपाली नागरिकहरू पनि सोचाइ परिवर्तन होस् भन्ने चाहन्छु योबाट। त्यो कसरी, के सोचाइ, आम नागरिकहरूको सोचाइ के परिवर्तन होस् भन्ने चाहन्छु भने जसले देशलाई माया गर्छ, देशलाई माया मात्रै गरेर त हुँदैन, हैन? त्यसकारणले माया मात्र गरेर हुँदैन, देशको लागि सानो योगदान भए पनि गर्नुपर्छ। हो, त्यो सोचाइ चाहिँ मैले परिवर्तन गर्न चाहेको। माया गरेर मुसारेर के गर्ने, अनि सहयोग गर्ने, ठुलो होइन, सानो सहयोग, सानो के सहयोग गर्ने भनेर एउटा उदाहरण चाहिँ दिएको हो यो चाहिँ। यी सानो सहयोग यसरी गर्ने, यो एउटा किताब छ, एउटा किताब किनिदिने, यो भनेको 750 रुपियाँ हो, 750 रुपियाँको सहयोग गर्ने, अनि के हुन्छ नतिजा हेर्ने। अब यो नतिजा के हुन्छ 750 रुपियाँको सहयोग गर्दाखेरि भन्दाखेरि एउटा कारखाना चल्छ, मरिसकेको कारखाना चल्छ, उत्पादन हुन्छ र केही न केही काम हुन्छ, हुँदो रहेछ। यदि यो नेपालीले यो 750 रुपियाँको किताब नकिनिदिने भने म एउटाले के गर्न सक्छु? केही पनि गर्न सक्दैन। म जति उफ्रौँ, जतिसुकै भाषण दिएर हिँडौँ, मैले केही पनि गर्न सक्दैन। तर त्यो कारखाना त चल्छ तपाईँहरूको एउटा 750 रुपियाँले, तर चल्छ भनेर मुखले मात्रै गरेर भएन, चलाएर देखाउनु पर्यो, उदाहरण त देखाउनु पर्यो नि। त्यस कारणले उदाहरण देखाएर जनताको सोचाइ परिवर्तन गर्ने, सानो सहयोग मातृभूमिलाई योगदान दिने भन्ने चाहिँ एउटा सोचाइ परिवर्तन गर्न खोजिरहेको छु यो अभियान हो। र यसरी चाहिँ यो जनताले धेरैले पर्दैन, धेरैको हुँदै हुँदैन, 10-20 हजार 5-10 हजार जनताले पनि, युवाहरूले पनि आफ्नो सोचाइ परिवर्तन गर्न गरे भने त्यसको उपलब्धि चाहिँ यो एउटा कारखाना चलाएको उपलब्धिभन्दा धेरै ठुलो हुन्छ। त्यस कारणले यो किताब बेच्ने मात्रै अभियान होइन र यो किताब बेचेर मात्रै तमासा देखाउन खोजेको होइन। यो हो। जनताले सोध्छन् के मनमा हुन्छ राष्ट्रलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने त छ, फेरि उयो ठुलो सहयोग दिन सक्दैनन्, अब साना साना सहयोगले के हुन्छ र भन्ने एउटा भावना हुन्छ मानिसहरूमा। त्यो भावनालाई चाहिँ त्यो एउटा सफल हुन्छ, सानो भाव सानो सहयोग गरे पनि हुन्छ भन्ने। र यदि यो सफल भएर यस्तो अरूले पनि यस्तै सानो सानो कामहरू गरेर गर्न थाल्यो भने देशको चाहिँ विकास हुन धेरै बेर लाग्दैन। यही हो, यो उद्देश्यको लागि चाहिँ म अगाडि बढेको। अब यसमा के छ त भन्दाखेरि पालिकाहरूलाई मैले विशेष अनुरोध गरिरहेको छु। र यो 313 दिनमा कति पालिकामा गइयो गनेको त छैन मैले, हैन। अब 40वटा जिल्लामा गइयो, धेरै पालिकाहरूमा गइयो। पालिकाहरूमा जाँदाखेरि मैले के अनुरोध गरिरहेको छु भने पालिकाले यसको मर्म बुझिदिनु पर्यो। यसको मर्म भनेको के भन्दाखेरि यसको फाइदा कसलाई हुन्छ, यो किताब बेचेर कारखाना चलाएर फाइदा कसलाई हुन्छ भन्ने कुरो बुझिदिनु पर्यो। यसको फाइदा मैले भनिरहेको छु कि यो किताब बेचेर कारखाना चलाएर कसको फाइदाको लागि, सरकारको फाइदाको लागि हो? होइन, यो चाहिँ किसानहरूको फाइदाको लागि हो। किसानमा पनि सानो किसानहरूको लागि हो। हामीले किसानको मुख मात्रै हेरेको छ, यो काम अभियान चलाउँदाखेरि किसानको मुख मात्रै हेरेको छ, अरूको मुख हेरेको छैन। अब किसानहरू भनेको को हो भन्दाखेरि पालिकाको स्थानीय सरकारको जनता हो। हुन त सङ्घीय सरकारको पनि जनता हो, तर स्थानीय किसान भनेको त प्रत्यक्ष रूपमा जोडिएको, कोसँग जोडिन्छ स्थानीय जनता? स्थानीय सरकारसँग जोडिन्छ। स्थानीय सरकारले के बुझिदिनु पर्यो भने हाम्रै जनताको, हाम्रै पालिकाको जनताको लागि यो औजारहरू बनिरहेको छ र हाम्रो पालिकामा यति प्रतिशत जनता छ, किसानहरू छन्। एउटा पालिकामा जस्तो यो जस्तो पालिकाहरूमा 80-90% जनता त किसानै होला त, सबै उद्योगपति त छैन होला। 80-90% जनता भनेको हाम्रो जनताको फाइदाको लागि चाहिँ यो किताब बेचिएको रहेछ, हामीले फाइदा पाउने रहेछौँ। प्रथम भनौँ न, यसको प्रथम उपभोक्ता अथवा प्रथम फाइदा लिने संस्था भनेको पालिका हो भनेर बुझिदिनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो। यति बुझिदियो भने पुग्यो। मलाई त्यो अरू अरू सरकारले बुझोस् नबुझोस् त्यति मतलब छैन। त्यसैले यति बुझेपछि सहयोग गर्नु पर्यो। मैले त्यस्तो ठुलो सहयोग माग्दैन। ठुल्ठुलो सहयोग हुन्छ नि, सरकारले यति बजेट हालिदियो उति बजेट हालिदियो, यसो गर उसो गर, हालिदियो भने गर्छु भन्ने हुन्छ। त्यस्तो सहयोग माग्दैन मैले। मैले के अनुरोध गरिरहेको छु भने अहिलेलाई तीन किसिमले सहयोग गर्न सक्नुहुन्छ। पहिलो सहयोग भनेको आफ्नो पालिकाको बजेट हेरेर, अवस्था हेरेर के कति किताब किनिदिन सक्नुहुन्छ, किताब किनिदिनुहोस्। किताब किनेर के गर्ने भन्ने कुरा पनि कतिलाई कन्फ्युज हुन्छ। किताब किनेर के गर्ने भन्दाखेरि पालिका मातहतका शाखाहरू, कृषि शाखा, स्वास्थ्य शाखा, शिक्षा शाखाहरू छन्, त्यहाँ काम गर्ने कार्यरत युवाहरू जो छन् उनीहरूलाई वितरण गरिदिने। त्यसमा पनि सबैभन्दा प्राथमिकता चाहिँ शिक्षा शाखालाई दिने। शिक्षा शाखालाई दिएर यो किताब पालिका अन्तर्गतका स्कुलहरू छन्, विद्यालयहरूमा एउटा दुईटा कति हुन्छ किसिमले बाँडिदिनुहोस्। किनभने मैले भनिरहेको छु यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही न केही प्रेरणा लिउन् भन्ने हो। प्रेरणा दिने किसिमले लेखेको छ। फेरि लेखाइ कस्तो छ, विद्यार्थीले बुझ्ने भाषामा लेखेको छ। कुनै साहित्यकारले जस्तो साहित्य लेखेको छैन। विद्यार्थीहरूले एकदम गाउँलेहरूले पनि बुझुन्, धेरै नपढेको छन् गाउँलेहरू, अलिअलि पढेको गाउँलेहरूले पनि बुझुन् भन्ने उसमा चाहिँ लेखेको छ। त्यस कारणले विद्यालयहरूमा एउटा दुईटाको दरले बाँडिदिनुहोस् र शिक्षा शाखाको प्रमुखले यो कुरा के अरे विद्यालयका हेड सरहरूलाई, टिचरहरूलाई बताइदिनुहोस्, पढ्नुहोस् है पढ्नुहोस् भनेर बताइदिनुहोस्। र पढेर मात्र भएन, विद्यार्थीलाई पनि बताइदिनु। त्यो भयो। अब अर्को कुरा के छ भने पालिकाले विभिन्न किसिमको प्रतियोगिताहरू गर्नुहुन्छ, खेलकुद प्रतियोगिता अनि कुनै के प्रतियोगिता, के के प्रतियोगिताहरू गर्नुहुन्छ। गर्दाखेरि पुरस्कारहरू वितरण गर्नुहुन्छ। पुरस्कार वितरण गर्दाखेरि राम्रोलाई एउटा फर्स्ट पुरस्कारलाई एउटा किताब दिइदिए भयो, त्यो दिने एउटा चलन बसालिदिए भयो। यसरी चाहिँ आखिरमा पुरस्कारमा त केही न केही त गइहाल्छ। टोकन अफ लभ भनेर तर केही एउटा बनाएर दियो, अब त्यो अलि दिनमा फालिहाल्छ। त्यस कारणले यसरी चाहिँ अहिलेलाई तत्काललाई चाहिँ सहयोग गर्नुहोस्, कतिको सक्नुहुन्छ। मैले धेरैको भनेको छैन। मलाई पालिकाको अध्यक्ष, पालिकाको मेयरहरूले नि भनेको हामी 1 लाखभन्दा मुनिको सहयोग गर्न सक्छौँ भन्छ। ल जतिको सकिन्छ सकिन्छ। अब धेरै धेरै लाखको किन्नेहरू पनि छन्, 10-15 जना 15वटा पालिकाहरू धेरै धेरैको लाखौँको किन्नेहरू पनि छन्, तर सबैले सक्दैन। सक्नेले जति सकिन्छ उनीहरूले सके किन्यो, 1 लाखभन्दा मुनिको किताबहरू किनिदिनुहोस् भन्ने एउटा अनुरोध हो। अब भोलि 1-1.5 वर्ष 2 वर्षभित्रमा यो औजारहरू बन्छन्, उत्पादन हुन्छन्, त्यसको हामी क्याटलग बनाउँछौँ। क्याटलग बनाएर हामी पालिका पालिकालाई पठाइदिन्छौँ र पालिकाले त्यो क्याटलग हेरेर के कस्ता औजारहरू तपाईँहरूको किसानलाई चाहिन्छ त्यो खरिद गरेर आफ्नो तरिकाले बाँडिदिनुहोस्। अनुदानमा बाँड्नुहुन्छ, केमा बाँड्नुहुन्छ गरिदिनुहोस्। र पालिकालाई कुनै किसिमको नयाँ नौलो किसिमको भनौँ विशेष हामीले उत्पादन गर्ने भन्दा विशेष कुनै औजारहरू चाहियो भने यस्तो औजारहरू चाहिएको थियो भनेर पनि भन्नुहोस्। तपाईँहरूको कृषि शाखाको मान्छेहरूलाई त्यो वीरगञ्जमा कृषि औजार कारखानामा लगेर त्यहाँ घुमाइदिनुहोस्, घुमाएर त्यहाँसँग त्यहाँ छलफल गराइदिनुहोस् र कुनै नयाँ औजारहरू चाहिन्छ भने त्यो पनि गरिदिनुहोस्। यो हो। त्यो चाहिँ 1-2 वर्षपछि, अहिले नै घुम्नलाई अहिले गए पनि हुन्छ। तेस्रो कुरा के छ भने पालिकाहरूले आफ्नो वडा वडाहरूमा वडा अध्यक्षहरूले खास गरी एउटा सूचना ट्रान्सफर गरिदिनु पर्यो। सूचना के ट्रान्सफर गरिदिनु पर्यो भने त्यो कारखानालाई बुद्धिमाग भएको र सिप भएको मान्छे चाहिएको छ, मान्छे पाउँदैन। पैसा त कमसेकम यो किताब गरेर अहिलेसम्म 1,55,000 भन्दा बढी किताब बेचिसकियो, 9-10 करोड रुपियाँ भएकै छ। पैसाले त दुःख भएको छैन अहिले। तर अब पैसाले मात्र के गर्नु, मान्छे नै सिप भएको दिमाग भएको मान्छे ल आउनुहोस् भनेर भनिरहेको छु। हरेक पालिकामा जाँदाखेरि त्यही भनेर सूचना ट्रान्सफर गरिदिनुहोस्। कोही छ भने चिने जानेको मान्छे कोही छ भने सिप भएको दिमाग भएको नोकरी गर्न चाहने फेरि मान्छे छ भने पठाइदिनुहोस्। हामी उनीहरूको सिपको चाहिँ जाँच गर्छौँ। हामी चाहिँ त्यस्तो लिखित परीक्षा त्यो अन्तर्वार्ता केही लिँदैनौँ, त्यसलाई त्यहाँ राखेर 2-3 हप्ता राखेर चाहिँ सिपको परीक्षा गर्छौँ। राम्रो सिप छ भने तुरुन्तै जागिर पाइहाल्छ। अनि तलब कति पाउँछ भन्छ फेरि मान्छेले, तर जति सिप छ त्यति तलब पाउँछ। र राम्रो सिप छ भने राम्रै तलब पाउँछ। कति पढेको छ भन्ने आधारमा तलब दिँदैन, सिप कस्तो छ भन्ने आधारमा तलब पाउँछ। यो कुरा चाहिँ तपाईँहरूले यसरी गरिदिनु होला। ल, मेरो कुरा चाहिँ यति हो। केही प्रश्न अब फेरि सोध्ने त थियो होला, मन थियो होला, तर अब फेरि समय छैन होला, त्यही हो है। अनि अन्तमा एउटा कुरा फेरि कतिलाई एउटा मनमा खुल्दुली लागेको होला, त्यो मैले सुरुमा भनेन छु। खुल्दुली के आउन सक्छ भने सरकारको कारखाना सरकारले किन चलाएन, किन किताब बेचेर चलाउनु पर्यो भन्ने कुरा चाहिँ यो दिमागको कुरा हो, बुद्धिको कुरा हो। हाम्रो सरकारहरूलाई उहिले बुद्धि नआएर उहिलेदेखि 30 वर्ष त बन्द गरेर राख्यो भनेदेखि त 30 वर्षदेखि त बुद्धि आएको छैन। उद्योग कल कारखाना अरू अरूमा बुद्धि होला, तर कल कारखाना चलाउने बुद्धि चाहिँ छैन कोही सरकारलाई छैन, कोही नेतालाई पनि छैन है। बुद्धि छैन भने के गर्ने? बुद्धि त सुई लगाएर हालिदिन सक्दैन। हामीलाई मजासँग हामी फसेको हो कि त्यहाँ चाहिँ त्यो कारखाना चलाउन अघि अघि सरेर जान्ने भएर जान्ने टोप लिएर अगाडि बढेको होइन। हामी कस्तो भयो भने फस्यौँ, झुक्कियौँ भनौँ न। त्यो पनि हाम्रै गल्ती भयो। झुक्कियाएको सरकारले कसरी झुक्क्यायो भने, ल तपाईँहरूले यो कारखाना चलाउनलाई प्राविधिक सहयोग दिनुहोस् भन्यो। प्राविधिक सहयोग भनेपछि त हामी त नाइ भन्ने कुरा त आएन। यो ठेक्कामा चलाइदिनुहोस् भनेको होइन, हामीलाई प्राविधिक सहयोग दिनुहोस् भन्नु हो। अर्थ मन्त्रालयले हुन्छ हामीले प्राविधिक सहयोग दिन्छौँ भन्यौँ। अनि उसो भए सम्झौता गरौँ भन्यो। ल सम्झौताको पत्र के लेख्नु पर्ने हो, सम्झौता पत्र लेख्नुहोस्, जे लेख्नुपर्छ लेख्नुहोस् भने मैले। हेर्नुहोस् सोचेको कुरा, सम्झौता पत्र लेख्यो उनीहरूले लेख्यो, त्यो लेखेको कुरामा मैले सही गरिदिएँ। पछि सही गरेर पढिसकेपछि के के लेखेको थियो भन्दा राम्रो कुरै लेखाएको रहेछ, राम्रै कुरा लेखाएको रहेछ। के लेखाएको रहेछ भन्दाखेरि यो कारखाना चाहिँ मर्मत सम्मार गर्ने, नयाँ मसिनहरू थप्नको लागि सरकारले चाहिँ अनुदान दिने भनेर लेखाएको छ, सहयोग गर्ने भनेको छ। दोस्रो, राष्ट्रिय आविष्कार केन्द्रले प्राविधिक सहयोग दिएर मर्मत गरिदिने, सञ्चालनमा ल्याइदिने, त्यो पनि राम्रै कुरा सहयोग छ। तेस्रो चाहिँ शर्त के लेखाएको रहेछ भन्दाखेरि यसलाई सञ्चालन गर्नको लागि एउटा सञ्चालक समिति बनाउने, सञ्चालक समितिमा वीरगञ्ज भन्सार कार्यालयको प्रमुख चाहिँ अध्यक्ष अनि पर्सा जिल्लाको कोष तथा नियन्त्रक लेखा नियन्त्रक शाखाको हाकिम चाहिँ कोषाध्यक्ष अनि उद्योग मन्त्रालयको एउटा प्रतिनिधि, कृषि मन्त्रालयको एउटा प्रतिनिधि र म गरेर 5 जनाको एउटा सञ्चालक समिति बनाएर चाहिँ ल ठिकै छ, सञ्चालक समितिले चलाउने हो, त्यो पनि भयो। अनि अर्को के लेखाएको थियो, सञ्चालन गरेर नाफा भएको नाफाको 50% अर्थ मन्त्रालय राजस्वमा बुझाउने र 50%ले त्यो कारखाना चलाउने। हामीले यति पाउने भन्ने त त्यहाँ हामीले माग पनि गरेनौँ अनि त्यो पनि थिएन। ठिकै छ त्यो, हामी त्यस्तो पैसा कमाउने मान्छे त होइन। यति राम्रो सम्झौता गरेर पछि के भन्यो, मर्मत सर्मत गरेर सञ्चालनमा ल्याइसकेपछि ऋण लिएर 10% ब्याजमा ऋण लिएर चलाइदिनुहोस् भन्यो। कहाँसम्मको त्यो फटायो भन्ने कि के भन्ने, झुक्क्याएको भन्ने कि अब के भन्ने, रुने कि हाँस्ने। हेर्नु त्यस्तो परिस्थितिमा इखले गर्दाखेरि, रिस पनि त्यस्तै हो, रिस भन्ने कुरा उठ्छ मर्छ एकछिनमा, तर इख भन्ने कुरा चाहिँ धेरै लामो समयसम्म रहन्छ नि। इखले गर्दाखेरि त्यति नराम्रोसँग झुक्क्या हुँदाखेरि मान्छेलाई इख लाग्यो। हेर्नुहोस्, इख लागेर अनेकौँ उपाय खोज्दाखेरि यो किताब लेख्ने आइडिया आयो, कहाँ कहाँबाट भगवान्ले दियो भनौँ, अनि किताब लेखेँ बेच्दै हिँडेको थियो। के गर्ने, जीवनमा सोच्दै नसोचेको कुरा पनि गर्नुपर्छ भने यही हो। ठिकै छ, गर्नु परेछ भने गरे पनि जीवन गइहाल्छ, नगरे पनि जीवन गइहाल्छ, गरिदिउँ भनेर गरिदियो। यही हो मुख्य कुरो। अब यहाँ अरू कहानीहरू यसैमा पढ्नु होला, धेरै धेरै कहानीहरू छन् र यो आफूले पनि पढेर युवाहरूलाई पनि पढ्न लगाइदिनु होला। ल धन्यवाद।
धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमलाई आफ्नो सार्वजनिक मन्तव्य र उपस्थित महानुभावहरूलाई धन्यवाद र हाम्रो महाबिर पुनज्यूलाई पनि धन्यवाद र किताब किन्ने कुराको प्रतिबद्धता व्यक्त गरिदिन म श्रीमान नगर प्रमुख अशोक कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। आज हामी राष्ट्रिय खोप कार्यक्रमको एउटा गोष्ठीमा कार्यक्रम भइरहेको बेला देशले सम्मान गर्ने, देशको एउटा प्रतीक रूपमा अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउने आविष्कारकको रूपमा महाबिर पुन आदरणीय व्यक्तित्व हामी माझ आइपुग्नु भएको छ। विशेष गरेर यहाँ हामी उपप्रमुखज्यू लगायत वडाध्यक्षज्यूहरू, विभिन्न शाखाका साथीहरू, विशेष गरेर स्वास्थ्य कर्मी साथीहरू बिचमा कार्यक्रम बिचमै दाइ आइपुग्नु भएको छ। हामीले हिजो अस्तिको दिन सुनेका थियौँ, आउँदै हुन्छ भनेपछि बेलटार भनेर बेलुका भन्ने बुझेपछि उहाँलाई नजिकबाट चिन्नुहुने हाम्रो शशि सेडाईजीले भन्नुभयो आउँदै हुन्छ, ठिक छ, हामीले हेरेका छौँ, उहाँको बारेमा धेरै सुनेका छौँ, हामीलाई खुल्दुल पनि लाग्यो होइन। देशले सियो बनाउन सकेका छैन भन्ने ठाउँमा एउटा आविष्कारको रूपमा जसलाई अन्तर्राष्ट्रिय पुरस्कार पनि पाइसकेको व्यक्तित्व आउनु चाहिँ सम्मान गर्छौँ भनेर हामी पालिका निकै बस्यौँ। आउनु भने फोन गरेर त होइन बेलटार पो हुन झुकिनु भएको छ भनेपछि हामीले अहिले क्यान्सल गरेर पछि आए सम्मान गर्नु भने ठिक्क अहिले संजोगवश आइपुग्नु भएको छ। मैले धेरै कुरा राखिनँ। वास्तवमा नेपाल यस्तो राष्ट्र, हिजोको युगमा देशले धेरै चाहिँ हाम्रो कृषिका उत्पादन सामग्रीहरू बाहिर बेच्थ्यो, निर्यात गर्थ्यो आयातभन्दा पनि। हामी हाम्रा लुगाहरू हामी गाउँमै खाँडी कोगटी बनाएर लाउँथ्यौँ, हाम्रा पुर्खाले लाएको इतिहास। खाद्यान्न चिजहरू धेरै धान मकैहरू हामीले बाहिर दिएको पठाएको हामीसँग इतिहास। त्यो पुर्खाले स्थिति गरेको हामी नेपाली अहिले हामी सबै आयात गर्न थालेका छौँ। तर अब अहिले हामी विडम्बना भनौँ, हामीसँग यो खालको व्यक्तित्व पनि हुनुहुन्छ। त्यस्तो व्यक्तित्व आज एउटा औद्योगिक क्षेत्र जहाँ औद्योगिक एउटा कृषि औजारको सामग्री भएको एउटा बन्द रहेको अवस्थालाई यो खालको विद्वता, यो खालको क्षमता, यो खालको नयाँ सोचको प्राविधिक मान्छे नेपालमै हुनुहुन्छ भनेर राज्यले मलाई लाग्छ सम्मान गर्यो। अब भाषाले त झुक्क्याइएको पनि अहिले भन्नुभएको छ दाइले, त्यसो नभइकन त्यो क्षमता छ, त्यो दक्षता छ भनेर जिम्मा दियो। तर त्यो सँगसँगै आर्थिक व्यवस्थापन पनि गर्नु पर्थ्यो होला, के कति कारणले गर्दा सकेन। तर हामीलाई लागेको छ, हामी सबै लागेर त्यो खालको क्षमता भएको व्यक्तित्वलाई हामी सबैले सहयोग गर्नुपर्छ। र यो किताब बेच्ने क्रममा मैले एकदम सामान्य जीवन हेर्नुहोस् त, उहाँको अहिले यस्तो जाडोमा चप्पल लाएर हिँड्नु भएको छ, हाफ टी सर्ट लाएर हिँड्नु भएको छ, उहाँसँग नभएर होइन। एउटा फिल्डमा काम गर्ने मान्छे, औजार बनाउन लागेको मान्छेको रूप स्वरूपको वर्णन पनि उहाँले गर्नुभएको छ। कहिलेकाहीँ भन्छ फलेको हाँगो झुइन्छ, झुक्छ, नुहेको हुन्छ। एउटा आविष्कारको रूपमा चिनिएको मान्छे, देशलाई चिनाउने मान्छे, आज उहाँको उद्देश्य पनि होला कि 77 जिल्लाका सबै पालिकाहरू, 753 पालिका पनि पुग्छु, सबैको सन्देश पनि जान्छु। उहाँको राम्रो सोचाइ कि परिवर्तन जुन हामीसँग सोच छ अहिले, नकारात्मक सोचलाई त्यागेर सकारात्मक सोच सबैले राख्यौँ अनि हामी सबै कर्ममा प्रति विश्वास गऱ्यौँ भने त्यस्ता महाबिर पुन धेरै जन्माउन सक्छौँ भन्ने उद्देश्यले नै उहाँको यो यात्रा आउन सक्छ। आज बेलका नगरपालिकाले त्यही नै सोच राखेर हामीले उहाँलाई सम्मान गरिरहेका छौँ। वा भोलिका दिनमा उहाँसँग एक दिन रहनुहोला, हामी बसेर के गर्न सक्छौँ त्यो पनि सहयोग गर्नेछौँ। तर अहिले हामीसँग समय अभाव भएकाले मैले आदरणीय व्यक्तित्वको अगाडि हामीले बेलका नगरपालिकाले हाम्रो विभिन्न शाखा, हामी चाहिँ कार्यपालिका साथीहरू सबै बसेर सल्लाह गरौँ। तर हामीले एउटा उहाँलाई सानो सहयोगको रूपमा विशेष गरेर हाम्रो त्यो जुनको कृषि औजार निर्माण हुँदैछ, भोलि पालिकालाई चाहिने त्यो खालको औजार पनि बन्न सक्छ, हामी त्यो पनि गएर फिल्डमा हेरौँला, सम्बन्धित प्राविधिकलाई त्यो पनि देखाउँला। र विशेष गरेर मसिना भाइ बहिनीहरू आउनु भएको छ, इच्छुक भएर आउनु भएको छ, एउटा व्यक्तित्व जसरी हामी भोलि हामी पढ्दैछौँ, हाम्रो लक्ष्य पनि त्यहाँ होला भनेर आउनु भएको छ। त्यो एउटा सबैलाई एउटा त्यो चाहिँ एउटा स्कुले पनि हुनेछ भन्ने हिसाबमा आज दाईको आगमनलाई बेलका नगरले हार्दिक स्वागत गर्दै हामीले सहयोगको रूपमा भोलि हामी आफ्नो तौरमा किनौँला, तर पालिकाले हाम्रो सहयोगको रूपमा हामीले 50वटा किताब भन्दा पनि हामीले 50,000 रुपियाँ बराबर किताब किन्ने निर्णय गरेका छौँ, प्रस्ताव गरेका छौँ। त्यो किनिदिएर उहाँलाई सहयोग गर्नेछौँ र बाँकी हामी व्यक्तिगत पनि अरू साथीहरू, व्यवसायिक, विद्यार्थी, शिक्षक साथीहरू रहे पनि काम गर्नेछौँ। र हामी अहिले एउटा कार्यक्रममा अभिमुखी कार्यक्रम भएकाले त्यसमा मैले धेरै समय नलिकन दाइसँग पछि समय कुरा गर्छु भन्दै म उहाँको आगमनलाई हार्दिक स्वागत गर्दै मैले यति कुरा प्रस्तुत गरेँ। धन्यवाद, नमस्कार।